तिमीले बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ। त्यो शब्द चाहिँ प्रयोग नगर, किनभने मान्छे हो, मान्छे घुम्दै जाँदाखेरि के थाहा भोलि नभए कुनै न कुनै दिन तिम्रो सहयोग मलाई चाहिन नि सक्छ होइन। समयको खेल हो, समय सधैँभरि एकनास भइराख्दैन। आज समय बलवान तिम्रो साथमा छ, समयले सही साथ दिएछ, भगवान्ले राम्रो साथ दिएछ तिमीलाई। राम्रो गरेर गर, कसैको पनि डर धम्कीमा नपर, कसैको कुरा नकाट, कसैको पछि नलाग, कसैको ईर्ष्या गर्नेहरूलाई गरिराख्न देऊ, तिमी आफ्नो काममा ध्यान देऊ। जीवनमा कुनै पनि समय कुनै पनि बखत तिमीलाई अप्ठ्यारो अथवा तिमीलाई चाहिँ चोट, तिमीलाई चाहिँ घाउ भर्यो भने त्यो बेलामा तिमीले नभने पनि म छु तुलसा, म तिम्रो लागि किडनी दान गरेर भए पनि तिम्रो लागि तिम्रो लागि म साथ र सपोर्ट दिन्छु। यति नै हो। Happy new year. जति पीडा दिनु थियो, जति चोट दिनु थियो, जति घाउ दिनु थियो, जति तिमीलाई चाहिँ मैले दुःख दिनु थियो, त्यो मैले मेरो एउटा पाठ थियो, मैले त्यो पाठ सिकेँ। अब पाठ सिकिसकेपछि मान्छे गुमाइसकेपछि सिकेर नि काम छैन, पछि बुद्धि आएर काम पनि छैन। म अलिकति अब त्यस्तै अलिकति मैले कसैको अलिकति कुरा अलिअलि सुन्ने अथवा यताउता भएर होला यो सायद। अब मलाई यी सबै चिज मैले त्याग्नु पनि छ, सबै चिजलाई मैले यो दोहोऱ्याउनु हुँदैन, यो घटनाहरू घटाउनु हुँदैन। जति दुःख दिएँ, जति तिमीलाई पीडा दिएँ, जति चोट दिएँ, त्यसको लागि एकदमै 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 भित्री मनदेखि, भित्री आत्मादेखि, भित्री दिलदेखि नै तिमीलाई सरी माग्छु। त्यति नै हो तुलसा, ल बाई।
हनी ट्र्याप होइन, हनी नपाएको ट्र्याप हो के। कति भनौँ, सब प्रमाण बसेको छु। जुन दिन नेपाल आउँछु नि उछाल्छु मिडिया, जतिले पनि मलाई हनी ट्र्याप भनेर न्युज छापेको छौ नि, प्रत्येकजना तयार हुनु। के हो हनी ट्र्याप भनेको बुझ्नलाई? एउटा केटी मान्छेले जब मान्दिनँ भने होइन, मलाई तँसँग हुनु छैन, तैँले मलाई झुट बोलिस्, तैँले मेरो जिन्दगीसँग खेलिस् भनेर एउटा छोरा मान्छेसँग विद्रोह गरेर त्यो मान्छेबाट टाढा हुन्छ भने यो लेभलसम्मको न्युज छपाएर हनी ट्र्याप भनेर होइन। थाहा छ हनी ट्र्यापको अर्थ? एकपटक भेटेर होटेलमा राखेर ब्ल्याकमेल गरी मलाई जिन्दगीभर ब्ल्याकमेल गरेर पैसा मागी भने होइन भने हो नि। वेट,
यति 4 वर्ष 5 वर्षसँगै बिताएको अन्तिम एउटा तिमीलाई बिन्ती रिक्वेस्ट के छ भने तुलसा,
त्योभन्दा धेरै छ, म्यासेजेसहरू टन्नै छ। यो प्रमाण हो मेरो अदालतमा कि हनी ट्र्याप थियो कि थिएन भनेर। एउटा केटी मान्छेलाई जे पनि बोलिदिँदा हुने हो। 8 करोड खाएको हो, पैसा खाएको हो, मैले एक पैसा खाएको छैन, लिनु छ मैले, दिनु छैन, लिनु छ, मेरो समय लिनु छ, मैले उल्टै यो मान्छेसँग पैसा लिनु छ, कारोबारको मैले लिनु छ। केटी मान्छेलाई चाहिँ हनी ट्र्याप भनिदिएपछि भयो, सक्यो। अझ बलात्कारको झुटो मुद्दामा फसाउँछु भनेर मैले कहाँ चाहिँ भने, कहाँ चाहिँ मैले एउटा मात्रै ब्ल्याकमेलिङ गरेको एउटा मात्रै म्यासेज देखाउन भन्नु, यत्रो मिडियामा मलाई नङ्गाइरहेको छौ, मैले ब्ल्याकमेलिङ गरेको एउटा मात्रै म्यासेज चाहियो मलाई। मैले चाहिँ यो मान्छेलाई डर धम्की देखाएको, मैले ब्ल्याकमेल गरेको एउटा मात्रै म्यासेज यहाँ देखाउन सक्नु, मैले भोलिबाट टिकटक आउट गरिदिन्छु, त्यति ग्यारेन्टी दिन सक्छु। के हो कुरा भनेर नबुझिकन छोरी मान्छेको चरित्रमा जे पनि बोल्ने। अनि मलाई 8 करोड 10 करोड 6 करोड दिनलाई यसको स्रोत चाहिँ के छ? यसको चाहिँ कति सम्पत्ति रहेछ यसरी पैसा बाँड्नलाई?
अधिकारी ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको कसुरमा जोडिएकी छिन् भन्दै आजको अनलाइन खबरले दुईटा समाचारहरू प्रकाशित गरेको छ, जसमा चाहिँ पहिलो समाचारमा टिकटकर तुलसा अधिकारी विरुद्ध ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा भन्ने शीर्षकमा समाचार छ, जसमा चाहिँ भनिएको छ टिकटकर तुलसा अधिकारी ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको कसुरमा जोडिएकी छिन्। यी दुई घटनाको प्रहरीले एकसाथ अनुसन्धान अगाडि बढाएको छ। उनी विरुद्ध प्रहरी वृत्त सातदोबाटोमा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा गत साउनमै उजुरी परेको थियो। अनुसन्धानको क्रममा खाता जाँच गर्दा ठूलो रकमको कारोबार भेटिएपछि सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान अगाडि बढाइएको प्रहरी अधिकृतले जानकारी दिए। सातदोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले तुलसामाथि सातदोबाटो प्रहरी वृत्तमा जाहेरी दिएका थिए।
प्रतिवादी अधिकारी भने अहिले चीनमा रहेको बताइएको छ। चीनबाटै उनले टिकटक मार्फत ब्ल्याकमेलिङ गरेको प्रहरीले बताएको छ। उनी विरुद्ध 4 करोड रुपियाँभन्दा बढी ठगी गरेको आरोप छ। यो चाहिँ जस्ताको तस्तै एउटा समाचार भयो। यस पछाडि अनलाइन खबरमा अर्को पनि समाचार भर्खरै छापिएको छ, जुन समाचारमा चाहिँ सामाजिक सञ्जालमा भ्रम नछरी अनुसन्धानमा आउन तुलसालाई प्रहरीको अनुरोध भन्ने शीर्षकमा समाचार छ, जसमा चाहिँ ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएकी तुलसा भनिने तुलसी अधिकारीलाई भ्रम नछर्न प्रहरीले अनुरोध गरेको छ। ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएकी तुलसा भनिने तुलसी अधिकारीलाई भ्रम नछर्न प्रहरीले अनुरोध गरेको छ भन्दै समाचार अगाडि लेख्छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले एक सूचना जारी गर्दै अनुसन्धान भइरहेको विषयमा भ्रामक सूचना नफैलाउन भन्दै अनुसन्धान गर्ने निकायमा उजुरी उपस्थित हुन भनिएको छ। आफूमाथि अनुसन्धान भएपछि चीनबाट सामाजिक सञ्जाल टिकटक मार्फत उनले प्रहरीको आलोचना गरेकी छिन्। नेपालमा छँदा प्रहरीले छलफलका लागि समेत नबोलाएको तर चीन आएपछि पक्राउ पुर्जी जारी गरेको भन्दै प्रहरीको भूमिकामा उनले प्रश्न उठाएकी छिन् भन्दै समाचार भन्छ। यसमा सम्पूर्ण शब्दहरू यी समाचारकै शब्द हुन् है। म भदौ 19 गतेसम्म नेपालमै थिएँ। मलाई कुनै खोज खबर गरिएन। चीन आएपछि पक्राउ पुर्जी जारी भएको थाहा पाएँ। मेरो मान्छेहरू प्रहरीमा बुझ्न जाँदा
आज मलाई कसको बुढाले हो कुन्ने कति नराम्रो खाले भिडियो पठायो उमा वाट्सएपमा। यो मान्छेको चाहिँ मानसिक स्थिति ठिक रहेनछ, मलेसियामा बस्दो रहेछ। त खातेले चाहिँ अब कुन चाहिँ स्टोन लगाउँछ, एउटा अलिक राम्रो खाले यो मेन्टल स्टेबिलिटीको लागि लगाउने स्टोन लगाउनु पर्यो। तँलाई चाहिँ मैले सजेस्ट गरेँ ब्ल्याक एगेट, एकदम दिमागको चाहिँ एकदम स्थिरता लिएर आउँछ। तँलाई चाहिँ ब्ल्याक एगेट लगाउनु पर्यो। तँलाई रन्डा नराम्रो नराम्रो भिडियो पठाउँदै हिँड्ने, तेरो मानसिक स्थिति चाहिँ छिटै सुधार होस्। सामान अर्डर गर, सामान अर्डर गर्नलाई पनि नम्बर दिएको र तँलाई त्यस्ता भिडियो पठाउन के तैँले मलाई पठाउनु पर्छ र? हामीसँग फोन छैन, हामीसँग नेट छैन, हामी हेर्न जान्दैनौँ र तँभन्दा धेरै पढे लेखेको छु। कस्तो कुरा गर्छ सिङ्गल भएको मान्छेलाई चाहिँ जे पाए हदा हदा हदा। अनि के अरे तैँले हामीलाई सिकाउनु पर्छ र? रन्डा, तेरो चाहिँ दिमागको स्थिति चाहिँ ठिक छैन भाइ। यहाँ मलेसियामा काम गर्दा गर्दै तेरो चाहिँ दिमागले काम गर्न छोडेछ। तैँले चाहिँ आफ्नो उ गर्नलाई चाहिँ ब्ल्याक एगेट लगाउने गर, धेरै महँगो छैन, जम्मा 7000को ब्रेसलेट। ल सतबुद्धि दिउन् तँलाई भगवान्ले। यो बुढो कसको ससुरो हो, मुख उठाएर यहाँ कमेन्ट गर्न आएछ। अब उमेरको हिसाबले त मेरै बाको उमेरको मान्छे हो के अरे होइन, बेहोराको हिसाबले त खतम रहेछ भाइ यो मान्छे त। यो बालाई चाहिँ के लगाइदिन पर्यो भने नि अनुहार हेर्दै झुसे बारुलो जस्तो छ, दोकानमा पनि बस्दो रहेछ। अलिकति मानसिक स्थिति चाहिँ दोकानमा व्यापार नहुँदो रहेछ। दोकानमा व्यापार नभएपछि मान्छे फुर्सदिलो हुन्छ, फुर्सदिलो भएपछि टिकटकमा मान्छेले टाइम बिताउँछ, टाइम बिताएपछि चाहिँ कमेन्ट गर्नु मन लाग्छ, हेर्नु मन लाग्छ। यो मान्छेलाई चाहिँ कुन चाहिँ ब्रेसलेट लगाइदिनु होला त? यो कसको ससुरो हो कि कसको बा हो? हजुर छोराछोरी कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ यो मान्छेको चाहिँ अलिकति मानसिक अवस्था चाहिँ फोन धेरै चलाएर ठिक छैन होइन। मैले चाहिँ हाम्रो पसलबाट मैले एउटा ब्रेसलेट देखाउँछु। यो ब्रेसलेट लगायो भने चाहिँ मनी अट्र्याक्ट हुन्छ। मनी अट्र्याक्ट हुनु भनेको दोकान रहेछ, दोकानमा बस्ने मान्छेलाई चाहिँ यो ब्रेसलेट ठिक हुन्छ, यसलाई चाहिँ सिट्रिन भन्छ। यो बालाई चाहिँ लगाइदिनु होला कृपया। यसको चाहिँ जम्मा 7000 पर्छ पैसा। यो 7000ले गर्दाखेरिमा फेरि मुख उठाएर अन्त अन्त गरेर कमेन्ट गर्लान्। मानसिक अवस्था पनि यसले एकदम स्टेबल बनाउँछ। यही छ है उपाय। अनि म हनी ट्र्यापरै भए पनि तँ जस्तो झुसे बारुलो चाहिँ हेर्दिनँ, तँ चाहिँ मेरो रेडारमा परेन, सुरक्षित छस्, त्यही भएर चुपचाप लागेर बस है बुढो। कति डोमिनेट गरेको हो छोरी मान्छेलाई।